ब्लग म फेरि आइसकेको छु। म यत्रो दिन कहाँ थिएँ भने आफ्नै घरमा थियो, घरमा थिएँ। आज चाहिँ कहाँ जाँदैछु भने भानु जयन्ती मनाएको हेर्नु जाँदैछु हो। आज 13 तारिकको दिन भानु जयन्ती। म यत्रो दिन ग्याप किन थिएँ भने काममा जानु पर्दै थियो, कामले गर्दा चाहिँ उयो गर्दै थिएँ। अब जाँदैछु हो म उयो भानु जयन्ती हेर्नु हो। कस्तो राम्रो मनाएको हुन्छ हाम्रो पाक्योङ इस्ट डिस्ट्रिक्ट भएको छ, राम्रो प्यारो पाक्योङ बजार छ। म त्यो सब भानु जयन्तीको भयो भने तपाईँहरूलाई देखाइ हेर्नु चाहन्छु। अब म बढ्दैछु भानु जयन्ती मनाएकोपट्टि जाँदैछु। कस्तो कस्तो मनाउँदो रहेछ यो ब्लग नछोडी हेरिदिनुहोस् होला। म चाहिँ आधी बाटोमा आइसकेको छु हो भानु जयन्ती। यहाँ म जहाँ बाटो हिँड्दैछु नि, यो चाहिँ उयो भन्छ, के भन्नुहोस् त, जहाँ बाटो भन्छ नि, म त्यहाँबाट चाहिँ भानु टर्निङ रोडै भन्छ हो यो भानु टर्निङ। यो बाटो चाहिँ रोडाथाङ हो। यो तपाईँहरूले कहाँ कहाँ जानु सक्नुहुन्छ हो। अब म चाहिँ आइपुग्न आँटिसकेको छु हो। हेलो फ्रेन्ड, म चाहिँ आधी बाटो आइसकेको छु हो। यहीँ पर छ भानु टर्निङ भन्ने चाहिँ, यही रोडबाट ल्याउनुहुन्छ होला। अहिले अब 10 बजीतिर हिँड्न सक्नुपर्छ होला। यहीँदेखि चाहिँ तपाईँहरूले परसम्म यही बाटो आउँदैछु, यो बाटो चाहिँ तपाईँहरूले परसम्म देख्न सक्नुहुन्छ होला। अब म चाहिँ जाँदैछु भानु टर्निङ भएकोपट्टि। फ्रेन्ड, म जहाँ भने नि यो गाडी राखिराख्नु, हेर्नुहोस् त, राखिराख्नु भएको छ। यही गाडीमा लानु सक्नुहुन्छ होला तपाईँहरूले। म चाहिँ परै गएर भेट्नु सक्छु होला हो। फ्रेन्ड, 10 बजिसकेको छ हो। म बजारमा निक्लिसकेको छु। तपाईँहरूलाई भयो भने अब चाहिँ भानु जयन्ती ल्याउँदैछ होला। सायद मैले बाटोमै भेट्न सक्छु होला कि फ्रेन्ड। टाढा भए पनि कस्तो राम्रो राम्रो हुनसक्छ। म तपाईँहरूलाई बाटैबाट भए पनि कस्तो मनाएको हुन्छ भानु जयन्ती, त्यही बाटैबाट भए पनि पढाइ पुग्नु नसक्यो भने कस्तो मनाएको हुन्छ, कहाँ लान्छ, कहाँ गएर प्रोग्रामहरू हुन्छ, त्यो सबै देखाइदिनु सक्छु, हेरिराखिदिनुहोस् होला। र फ्रेन्ड, म यहाँ रिना क्रिस्चियनको त्यहाँबाट देखाएको थिएँ हो अघि तपाईँलाई। म परै भानु टर्निङ पुग्न आँटेको थिएँ कि म, तर अलिक अघि ढिलो भयो, हतार थियो हो। अब म पर तपाईँहरूलाई परै बाटोबाट भए पनि जहाँबाट भए पनि राम्रो राम्रो देखाउनु खोज्दैछु हो। अब तपाईँहरू यो ब्लगलाई नछोडी हेरिदिनुहोस् होला। अझ के के देख्छु म त्यो तपाईँहरूलाई सबै देखाउन चाहन्छु होला। यहीँ मनाइरहेको हुन्छ सबैहरूले त, राम्रो मनाइरहेको हुन्छ। हेरिदिनुहोस् होला यो टाटामा हो, हेरिदिनुहोस् होला यो टाटा यस्तो छ। हेरिदिनुहोस् होला सबैले मजाले पाक्योङ बजारमा सबैले मजाले मनाइदिइरहेछ। हेलो फ्रेन्ड, म चाहिँ ब्लग बनाउँदा बनाउँदा यहाँ आइसकेको छु हो, आधी बिचमा आइसकेको छु। हेरिदिनुहोस् होला हाम्रो पाक्योङ बजारमा नि कस्तो राम्रो भानु जयन्ती सबै मनाएर रमाइलो भइरहेको छ। म चाहिँ गरम भएर एउटा स्प्राइट किनेर अब खाइरहेको छु हो। तपाईँहरूलाई जग्गा जग्गाको देखाउँ, अघि परै पुग्नु चाहिँ सकेको थिएन भने अब म तपाईँहरूलाई जग्गा जग्गाको देखाउँदै जान्छु होला कस्तो कस्तो मनाउँदैछ। हेलो फ्रेन्ड, म पनि डम्फुको बेसमा अब डम्फुको ग्रुपमा बसेर हिँडिरहेको छु हो, ब्लग बनाउँदै गइरहेको छु। अब यहाँ डम्फुहरू बजाएर रमाइलो गरिरहेको छ हाम्रो पाक्योङ बजारमा। यो हेलो फ्रेन्ड, म चाहिँ अब बाटोमा हिँडिरहेको छु हो। भानु जयन्ती हाम्रो मजाले मनिरहेको छ, कहाँ मनाउँछ त्यो सब छेउमा म तपाईँहरूलाई लगेर जान्छु होला। यो ब्लगलाई नछोडी हेरिदिनु होला, दामी दामी हुनेछ हो। जुन ठाउँ भने नि फ्रेन्ड, त्यो ठाउँ हामी आइपुग्न आँटिसक्यो हो। यही ठाउँ हो, माथिबाट गीत गाउँदा आउनु हुनेछ, हेरिदिनुहोस् होला। तुलसीले नि मजाले थपडी बजाउँदैछ। अब यो बाटो हिँड्दैछु म हो। हेलो फ्रेन्ड, हामी जहाँ अब आइपुग्नु पर्ने हो नि त्यहाँ हामी जानुहुनेछ। सबैजनाले रमाइलो राम्रो मजाले मनाइरहेको छ, राम्रो हुनेछ हाम्रो पाक्योङ बजारमा नि। यहाँ सेन्ट जेभियर्स हलमा जाने रहेछ फ्रेन्ड। हामी जुन बाटो जानेछ सेन्ट जेभियर्स फ्रेन्ड, उयो हेर्नुहोस्, सेन्ट जेभियर्स हलमा हुने रहेछ हो। हेलो फ्रेन्ड, हामी जहाँ आउने भनेको थियो जेभियर्स हलमा चाहिँ आइसकेको छ हामी। जेभियर्स चर्चको राम्रो राम्रो जेभियर्स हलमा चाहिँ अब पसिसक्न आँटेको छ। फ्रेन्ड, हामी चाहिँ सेन्ट जेभियर्स हल सकेको छु हो। यी खानुमा स्प्राइट पनि अघि किनेको थिएँ, खानुमा ल्याएको छु। अब यहाँ चाहिँ भानु जयन्तीको डान्स हुन्छ, राम्रो राम्रो मनाइरहेको हुन्छ हो, सबैले राम्रो राम्रो भनिरहेको हुन्छ। अब म कस्तो कस्तो डान्स हुन्छ, कस्तो कस्तो कविता हुन्छ हो, त्यो तपाईँहरूलाई देखाइदिनु चाहन्छु होला फ्रेन्ड। जहाँ प्रोग्राम हुन्छ नि यही हल हो, हेरिदिनुहोस् होला। दामी छ, ठुलो हल छ हो, मजाको हल छ, हेरिदिनुहोस् होला। यस्तो छ हलहरू,
यहाँहरू सबैलाई न्यानो अभिवादन।
सबैजना बसिरहेको छ।
208औं भानु जयन्ती समारोह अब केही बेरमा नै हामी यहाँ सञ्चालन गर्नेछौँ। सभाध्यक्ष अनि मुख्य अतिथिगणको यहाँ आसन ग्रहण भइसकेको छ।
यो स्टेटमा चाहिँ हुँदैछ फ्रेन्ड भानु जयन्ती चाहिँ
तपाईँहरू जति पनि आमन्त्रित अतिथिगण हुनुहुन्छ, आदरणीय शिक्षक शिक्षिकागण हुनुहुन्छ, प्यारा प्यारा विद्यार्थी नानीहरू हुनुहुन्छ, अति आदरणीय गाउँले आमा बाबा दाजुभाइ दिदीबहिनी, नारी शक्ति युवा मोर्चा जति पनि आउनुभएको छ, यहाँहरू सबैलाई आफ्नो आफ्नो आसन ग्रहण गरिदिने अर्थात् कुर्सीमा बसिदिने हामी विनम्र निवेदन गर्दछौँ।
जहाँ हुन्छ नि यो स्टेटमा चाहिँ फ्रेन्ड प्रोग्रामहरू हुन्छ कि प्रोग्रामहरू हुन्छ। म तपाईँहरूलाई अहिले देखाइदिनु चाहन्छु होला। यही माथिको जुन हल छ नि त्यो हलमा चाहिँ प्रोग्रामहरू हुन्छ होला। यो भाइले मादल बोकिरहेको छ, मादलहरू पनि मजाले बज्छ होला। सबैजना बसिदिरहेको छ हो, राम्रो हुन्छ। अब म पनि तपाईँहरूलाई बेला बेला यो हलमा के के हुँदैछ त्यो सब देखाइदिई हेर्छु होला। अहिले डान्सहरू हुन देखाइदिन्छु होला फ्रेन्ड।
विधायक हुनुहुन्छ, उहाँको आसन ग्रहण भइसकेको छ। त्यसै प्रकारले सभाध्यक्ष अवकाशप्राप्त विशेष सचिव श्रीमान कमल काफ्लेज्यू, यसै प्रकारले हाम्रो माझमा नाथाङ माथाङ क्षेत्रका क्षेत्र प्रभारी श्री छिरिङ भुटियाज्यू, यसै प्रकारले हाम्रो माझमा खाद्य विभागका सल्लाहकार श्री एसी भुटियाज्यू, मुद्रण विभागका सल्लाहकार श्री डुबो छिरिङ भुटियाज्यू, यसै प्रकारले पार्किङका जिल्लापाल महोदय श्री टासी छोपेलज्यू, हाम्रो टिटी भेन्चुङपा म्याडमलाई पनि यहाँ अगाडि निम्त्याइन्छ।
हेलो फ्रेन्ड, म चाहिँ अब प्रोग्रामहरू हेरिरहेको छु बसेर। फ्रेन्ड म चाहिँ यहाँ प्रोग्राम हेर्दैछु अब बसेर, उनीहरूको स्टार्ट हुन आँटेको छ। हेलो फ्रेन्ड, हामी यो जहाँ छ नि जेबेस हल भन्छ कि त्यहाँ चाहिँ हामी उयो हेरिरहेको छ।
यता यता ल्याउन पहिला सरलाई दिउँ न यहाँ।
यहाँ चाहिँ जेबेसको हल भन्छ कि फ्रेन्ड, हामी यहाँ बसेर
यता पनि देऊ न बहिनी पछाडि।
हुन्छ। हेलो, जहाँ हुँदैछ नि यो जेबेसको हलमा चाहिँ यो खाजाहरू पनि बन्दोबस्त गरेको रहेछ कि फ्रेन्ड। फ्रेन्ड यो सेन्ट जेबेसको हल भन्छ कि यहीँ हलमा चाहिँ प्रोग्रामहरू हुन्छ हो। अरू जग्गा जानुहोस् होइन, म लगाउँदिनँ। हजुर हुन्छ, जानुहोस्।
हेरिरहेको छु हो, राम्रो भइरहेको छ, सबैले मन पराइदिइरहेको छ हो। अब म दुई तिनवटा उयो डान्स हेरेर चाहिँ घरतिर लाग्छु होला।
सबैलाई म तपाईँलाई आह्वान गर्न चाहन्छु, म यहाँबाट आह्वान गर्न चाहन्छु, स्वतन्त्र भारतको निम्ति वन्दे मातरम। तपाईँहरूले वन्दे मातरम भनिदिनुहोस्। वन्दे मातरम।
मातरम।
वन्दे मातरम।
फ्रेन्ड, म चाहिँ यहाँ बसेर भानु जयन्ती सुनिरहेको छु हो। सायद पाडा 1 बज्नु आँट्यो होला, हलमै छ, आधी मान्छे कता गयो। म चाहिँ हलमा बसिरहेको छु। अब म नि अब घर जानु आँटेको छु, एक दुईवटा डान्स हेर्छु हो। डान्स हेरेर
र यो कार्यक्रम सुरु गर्नुभन्दा अघि
हेलो फ्रेन्ड, म चाहिँ भानु जयन्तीको भ्लग बनाएर घरमा आइसकिसकेको छु हो। ठिकै हुनुहुन्छ? हेलो फ्रेन्ड, म चाहिँ भानु जयन्तीको भ्लग बनाएर घरमा आइसकेको छु। लामो हुँदै थियो, 4 बजीसम्म हुँदै थियो हो, तर म 4 बजीसम्म बसेन, म चाहिँ 2:30तिर फर्केको थिएँ हो। राम्रो हाम्रो पाक्योङ बजार इस्ट डिस्ट्रिक्ट भइसकेको छ, सबैले राम्रो मनाएको थियो, सबैले गाएर नाचेर सबै गर्दै थियो। मैले कतिवटा पार्ट चाहिँ तपाईँहरूलाई देखाउनु पाएको छुइनँ होला, नरिसाई यो भ्लगलाई नछोडी हेरिदिनुहोस् होला। अहिले चाहिँ म आफ्नै घरमा आइसकेको छु। यो भ्लग मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, अन्त बेलको आइकन थिचिदिनुहोस्। बेलको आइकन थिच्यो भने चाहिँ मेरो नयाँ जानकारी भिडियो पाउनु सक्नुहुन्छ हो। अहिलेको लागि चाहिँ बाई बाई।